नमस्कार, केटिएम खबर .com को स्थलगत संवादमा यहाँलाई स्वागत छ।
अब हिजोभन्दा पनि आज लोन आउट हुन्छ।
म श्याम कार्की र यति बेला हामी आइपुगेका छौँ एस.आर.
हिजोको दिनमा तपाईँले कुनै मान्छे मारे पनि कानुन कम गर्थ्यो।
पार्टी प्यालेस धुम्बाराहीमा, जहाँ आज टेक्सास इन्टरनेसनल कलेजले नवआगन्तुक विद्यार्थीहरूको लागि एक ओरिएन्टेसन कार्यक्रम गरिरहेको छ र यो समयलाई सदुपयोग गर्दै यति बेला मेरो साथमा यस कार्यक्रमको अझ प्रकाश पार्नको लागि हुनुहुन्छ टेक्सास इन्टरनेसनल कलेजका भाइस प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ।
तपाईँले जघन्य अपराध गरे पनि तपाईँलाई बालक भन्थे, छोडिदिन्थे। अब यहाँ अब चाहिँ बालक भनेर छोड्दैन, तपाईँ वयस्कर हुन्छ। अब तपाईँले मान्छे मार्नुभयो भने 33 वर्ष जेल जानुहुन्छ। हिजो त्यो माफ हुन सक्छ।
अब म सरसँग जोड्छु।
अब तपाईँले कुनै गल्ती समाजमा गर्नुभयो भने तपाईँमाथि कसैले
सरलाई स्वागत छ।
धन्यवाद, thank you very much सम्पूर्ण केटिएम खबर परिवारलाई।
छोड्दैन, तपाईँलाई पुरा कारवाही गर्छ।
अब आजको कार्यक्रममै केन्द्रित हौँ सर, आजको कार्यक्रम किन र के को लागि सर?
हिजोको दिनमा तपाईँ स्कुल पढ्दा तपाईँको बच्चाले गल्ती गरिहाल्छ नि, बच्चालाई कारवाही गर्ने टिचरहरूको गल्ती हुन्थ्यो।
यो ओरिएन्टेसन भन्ने प्रोग्राम चाहिँ जनरली हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब भनौँ न क्लास 10 पास गरिसकेपछि चाहिँ कन्फ्युजन हुनसक्छ, के पढ्ने, कसो गर्ने, कुन कलेज पढ्ने, के पढ्दा मेरो लाइफ चाहिँ के हुनसक्छ भन्ने हुन्छ।
अब त्यो होइन। अब गल्ती तपाईँले ठुलो मान्छे सरह बराबर भोग्नुपर्छ।
अब साथीहरू पनि एकदमै नयाँ हुन्छन्, तर त्यो खालको चाहिँ कन्फ्युजनलाई क्लियर गर्ने हिसाबले चाहिँ हामीले ओरिएन्टेसन प्रोग्राम राखेका हुन्छौँ।
त्यसकारणले पनि ख्याल गर्नुहोस्, आफ्नो तर्फबाट कहीँ चाहिँ कुनै ठाउँमा गल्ती नहोस्, बसहरू हिँड्दा गल्ती नहोस्, मोटरबाइक चलाउँदा गल्ती नहोस्, कसैसँग बोल्दा गल्ती नहोस्।
जस्तै साथीहरू एक अर्काबिच चाहिँ एकदमै फ्यामिलियर हुने, कलेजको इन्भाइरोमेन्टसँग चाहिँ फ्यामिलियर हुने, मैले कुन विषय पढ्नुपर्छ। फर इक्जाम्पल, मलाई एकदमै म्यानेजर बन्ने चाहिँ मेरो चाहिँ सपना छ, तर म पढिरहेको छु साइन्स।
अब तपाईँले कुनै सामान नतोडियोस् कसैको, कसैमाथि तपाईँको इन्सल्ट नहोस्।
मलाई एकदम डक्टर बन्न मन लागिरहेछ, तर म ह्युम्यानिटिज पढिरहेको छु भने डेफिनेटली मेरो सपना र हजुरको चाहिँ मेरो उद्देश्य बिचमा चाहिँ तालमेल खाँदैन, होइन, मेरो पढाइ बिचमा चाहिँ तालमेल खाँदैन।
यो तपाईँको ठुलो मानेर राख्नु छैन। अब 10 वर्षपछि 20 वर्षपछि तपाईँसँगै पढेको साथीले तपाईँको मूल्याङ्कन गर्छ।
त्यो कारणले गर्दा पनि हजुरको चाहिँ त्यो पढाइको बिचमा र भविष्यको बारेमा चाहिँ तालमेल होस् भन्ने हिसाबले नै स्टुडेन्ट्सहरूलाई प्रपर गाइडलाइन्स दिनको लागि नै यस्तो खालको चाहिँ ओरिएन्टेसन प्रोग्रामहरू चाहिँ हामीले सञ्चालन गर्छौँ।
कुनै ठाउँमा जानुभयो भने ए त्यो क्लासमा हल्ला गर्ने मान्छे कहिले नपढ्ने, कहिले क्लास नआउने, त्यही हो भन्छ।
यो प्रोग्रामको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थीहरूलाई उसले पढ्ने विषयको बारेमा एकदम डिटेल इन्फर्मेसन दिने, कलेजसँग उसलाई एकदमै फ्यामिलियर बनाउने र साथसाथै चाहिँ आफ्नो चाहिँ साथी सर्कलसँग पनि उसले चाहिँ परिचय गर्ने चाहिँ मौका दिने हिसाबले नै ओरिएन्टेसन प्रोग्रामहरू चाहिँ हामीले सञ्चालन गर्छौँ।
तपाईँको नामबाट होइन, तपाईँको व्यवहारबाट मान्छेले चिन्छ। 10 वर्ष पछाडि, 10 वर्ष पछाडि कुनै पनि ठाउँमा जाँदा के गर्छ मान्छेले, के गरी गर्छ भन्दा यो मान्छेलाई चिन्ने छ, भोलि मानिलियो कुनै किसिमको कुनै ठाकाको बिहाको बारे कुरा आउँछ, को भन्दाखेरि ए यो हल्ला गर्ने नि हो नि क्लासमा के देख्नु, यो हल्ला गर्ने नि यो हाम्रो केटा हो।
यो ओरिएन्टेसन कार्यक्रममा अब कसरी उहाँहरूलाई चाहिँ ओरिएन्टेसन गर्दै हुनुहुन्छ, जो एससी उत्तीर्ण भएर आएका, जुन प्लस 2 का लागि अथवा प्लस 2 नभनौँ 11 का लागि आएका विद्यार्थीहरूले कसरी बुझ्ने सर?
डेफिनेटली अब हजुरले यहाँ देख्न सक्नुहुन्छ एकदमै दिग्गज व्यक्तित्वहरू, प्रोफेसर साहबहरू, डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, सब्जेक्ट एक्सपर्टहरू हुनुहुन्छ।
त्यसैले तपाईँले आफ्नो मूल्याङ्कन आफै बनाउनुहोस् उक्ता दिन, एभ्री डे, हरेक दिन राम्रो काम गर्नु, राम्रो कामलाई काउन्ट गराइरहनु, तपाईँ काउन्ट गरिरहनुहोस्, आफूलाई रिवार्ड दिनुहोस्, त्यसले तपाईँलाई राम्रो
उहाँहरूले चाहिँ अब साइन्स पढ्दाखेरि के हुनसक्छ, म्यानेजमेन्ट पढ्दाखेरि के हुनसक्छ, म्यानेजमेन्टको ब्रान्चेसहरू यो हो, साइन्सको ब्रान्चेसहरू यो हो, ह्युम्यानिटिजको ब्रान्चेसहरू यो हो भनेर चाहिँ अझ हामीभन्दा पनि हजुरको चाहिँ आफ्नो एक्सपर्टिजको आँखाबाट चाहिँ स्टुडेन्ट्सलाई बुझाउनुको लागि हामीले प्रोफेसर साहबहरू डाक्टर साहबहरू चाहिँ यहाँ हुनुहुन्छ।
किनभने अब तपाईँ सजायको भागी हुने त्यहाँ छैन। दोस्रो अर्को कुरो,
Like for example professor doctor Satish Ojha अहिले हुनुहुन्छ, त्यसै गरी प्रोफेसर डाक्टर गोविन्द प्रसाद, हाम्रो गोविन्द प्रसाद आचार्य हुनुहुन्छ, त्यसै गरी प्रोफेसर डाक्टर हाम्रो केशव श्रेष्ठ हुनुहुन्छ।
अब जसले पनि पढेका छ, मैले एसएलसी पढ्दा फेरि 45 वर्ष अगाडि गाउँमा एकजना व्यक्ति एसएलसी पास गरेको त्यो म हो।
भने स्टुडेन्ट्सहरूलाई चाहिँ सबभन्दा ठुलो कुरो भनेको चाहिँ आफ्नो इन्ट्युसन हुनुपर्छ नि भन्छ, सेल्फ मोटिभेसन हुनुपर्छ भन्छन्, सेल्फ इन्सपिरेसन हुनुपर्छ भन्छ।
अहिले त्यो मध्यपुर नगरपालिकाको त्यति बेला गाविस, 3वटा ठुल्ठुला अहिले चाहिँ नगरपालिका वार्ड छन् त्यहाँ मेरो गाविसमा।
त्यो कारण स्टुडेन्ट्सलाई भित्रबाट मोटिभ गर्नुको लागि, इन्सपायर गर्नुको लागि इभन हामीले चाहिँ मनोक्रान्तिका फाउन्डर, पायोनियर चाहिँ डाक्टर विकास आनन्दलाई पनि हामीले यहाँ रिक्वेस्ट गरेका छौँ।
तिनैवटा ठुला वार्डमा फलानाको छोरो एसएलसी पास भयो रे भनेर हल्ला थियो, ठुलो हल्ला।
यसरी स्टुडेन्ट्सलाई हामीले चाहिँ आज चाहिँ सब्जेक्ट सम्बन्धी मात्र जानकारी नभइकन उनीहरूलाई इन्सपायर गर्नुको लागि, मोटिभ गर्नुको लागि डाक्टर
मलाई त यति खुसी लाग्यो हो। अब अहिले एसएलसी पास गरे भने तपाईँको बारेमा तपाईँको तल छिमेकीलाई
जीवन
विकास आनन्द जस्तो,
पनि थाहा छैन कि तपाईँले एसएलसी पास गर्नु।
पढ्न पाउने अवसर पाउँदैछन्।
एक्ज्याक्टली डाक्टर विकास आनन्द जस्तो मोटिभेसन स्पिकरलाई पनि हामीले आज यहाँ बोलाएका छौँ, जसको कारणले गर्दाखेरि स्टुडेन्ट्सहरूले चाहिँ यो खालको चाहिँ इन्साइट आज पाउनेछन्, ज्ञान पाउनेछन्, उनीहरू मोटिभ भएर जानेछन् र प्रत्येक सब्जेक्टको बारेमा उनीहरूलाई डिटेल इन्फर्मेसन हुनेछ।
तपाईँले ब्याचलर पढ्दा अब कसैले तपाईँलाई पढ्यो भनेर भन्नेवाला पनि छैन। तपाईँले आफूले मेहनत गरेर देखाउनुपर्छ मैले पढेको छु। तपाईँले आफू गरेर मेहनत गरेर देखाउँदा तपाईँको सर्टिफिकेट लिएर
त्यो नै आजको यो प्रोग्रामको चाहिँ उद्देश्य हो।
अब श्याम सर, अब लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, यसैमा सक्रियता हुनुहुन्छ, एउटा अनुभव छ।
रत्नपार्कमा र फुटपाथमा गएर यी मेरो सर्टिफिकेट पढेको छु भन्ने कुरा त होइन।
वास्तवमा यतिखेर एससी जो उत्तीर्ण हुनुभएको छ विद्यार्थीहरूले कलेज छनौट गर्दा चाहिँ के के कुराहरूलाई चाहिँ विशेषतः ख्याल गर्नुपर्छ जस्तो लाग्छ सर?
न तपाईँको छिमेकीको नातेदारको घरमा गएर सर्टिफिकेट सँगै लिएर जाने, यी मैले पढेको भनेर देखाउने पनि होइन।
हेर्नुहोस्, उनीहरूले भनेको चाहिँ जुन भनिरहेछौँ हामीले चाहिँ विद्यालय कलेज भन्छौँ।
अब कसैले देखाउने तपाईँको बोलीबाट सर्टिफिकेट पढेको छ कि छैन देखिने, तपाईँले गर्ने व्यवहारबाट चिनिने हो।
विद्यालय कलेज भनेको चाहिँ हजुरको चाहिँ शिक्षाको मन्दिर हो। त्यो कारणले गर्दाखेरि शिक्षाको मन्दिर हामीले खोज्दै जाँदाखेरि चाहिँ त्यहीँ शिक्षाको चाहिँ गणेश भनेर हजुरको सरस्वतीलाई हामी बुझ्छौँ।
तपाईँ कति हम्बल झुकेर बोल्नुहुन्छ त्यसबाट तपाईँको सर्टिफिकेट देखिने हो। तपाईँको कागज चाहिँ नि त्यो पर्सेन्टेज र खोइ तिम्रो छाप्ला कागज उनीहरूले पनि माग्दैनन्, तपाईँले देखाउने कुरो नै हो।
भनेपछि त्यो संस्थामा कस्ता खालका चाहिँ गड्सहरू, गडेसेसहरू भनेको शिक्षा दिनको लागि कस्ता खालका एक्सपर्ट व्यक्तित्वहरू, प्रोफेसर साहबहरू, डाक्टर साहबहरू या दिग्गजहरूको चाहिँ लेक्चर साहबहरू, प्राध्यापकहरू, कस्ता खालको चाहिँ व्यक्तित्वहरू चाहिँ त्यो संस्थामा संलग्न हुन्छ, त्यो संस्थाले चाहिँ कस्तो खालको चाहिँ एकाडेमिक इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिरहेको छ, त्यो संस्थाले स्टुडेन्ट्सलाई पढ्नको लागि कुन हिसाबले हजुरको मोटिभ गरिरहेको छ, त्यो संस्थाले स्टुडेन्ट्सहरूलाई हजुरको चाहिँ कस्तो खालको एक्सपोजर, बाह्य एक्सपोजरहरू दिइरहेछ, इसिए कसरी रनिङ गरिरहेछ, हाम्रो चाहिँ को करिकुलर एक्टिभिटिजहरू कसरी रनिङ गरिरहेछ, कस्तो खालको एक्सपोजरहरू दिइरहेछ, कस्तो खालको रिजल्टहरू चाहिँ त्यो संस्थाले ल्याइरहेछ, यस्ता खालको कुराहरूमा चाहिँ हामीले फोकस गऱ्यौँ भने, विशेषतया शिक्षालाई नै हामीले चाहिँ बढी फोकस गऱ्यौँ भने, शिक्षाविदहरूलाई नै हामीले चाहिँ हजुरको चाहिँ फोकस गऱ्यौँ भने सायद हामीले कलेज छान्ने कुरामा, स्कुल छान्ने कुरामा चाहिँ हामी धेरै हदसम्म व्यवहारिक हिसाबबाट चाहिँ हामीले ठिक शिक्षा चाहिँ, ठिक शिक्षालय चाहिँ हामीले चाहिँ छान्न सक्छौँ भन्ने लाग्छ मलाई।
दुई चारवटा कुरा बोल्दैमा उनीहरूले बुझ्छन् तपाईँ पढेको हो कि होइन। तपाईँ कल्चर्ड मान्छे हो कि होइन। मलाई एकचोटि के थाहा छ भन्दा एउटा बेलायतको ठुलो प्रधानमन्त्रीले एउटा रिमार्क पास गरेछ। उनले पास गरेको रिमार्क चाहिँ के भने, म अक्सफोर्डको ग्रेजुएटलाई, अक्सफोर्डबाट पढ्ने मान्छेलाई 1 किलोमिटर टाढाबाट चिन्छु। भने मतलब यो मान्छे अक्सफोर्ड पढ्या हो, किनभने योमा क्वालिटी छ, यसलाई जब दिएको छ, यसलाई राष्ट्रको विशेष कुराको जिम्मेवारी दिएको छ। त्यो बेला हो। त्यसरी मान्छेले चिन्छ, न कि अक्सफोर्डमा पढ्या हो कि होइन सर्टिफिकेट देखाउनु हो। त्यसैले तपाईँहरूले टेक्सासमा पढ्नु पनि हुन्छ, तर टेक्सासबाट सिकेर जानुहोस्।
अब यो मानेमा टेक्सास चाहिँ किन छान्ने सर अथवा किन पढ्ने?
बाहिरी समाजले के चाहन्छ, तपाईँ कसरी त्यहाँ असल अगाडि बढ्नुहुन्छ र तपाईँले त्यहाँ कसरी
हाम्रो एकदम स्लोगान नै छ, हामी जहिले पनि भन्ने गर्छौँ फर अ कम्प्लिट ह्युमन बिङ। हामी जहिले पनि विद्यार्थीलाई सफल मात्र होइन, हामी असल बनाउने कुरामा पनि हामी विश्वास गर्छौँ।
त्यो तपाईँले ठिक गर्नु। खालि फर्मल डिग्री मात्रै लिएर तपाईँ नजानु।
हेर्नुहोस्, यो संसारमा धेरै मान्छे सफल भएका छन्, तर असल हुन नसकेको कारणले उनीहरू प्रख्यात होइन, कुख्यात भएका छन्।
खालि 2 वर्ष पढ्यो, 11 12 पास। अब 12 भनेको त तपाईँको हाई स्कुल हो कि what is
र हामी के चाहन्छौँ भने विद्यार्थीहरू प्रख्यात हुनुपर्छ, मान्छेहरू प्रख्यात हुनुपर्छ।
school leaving certificate हो।
मान्छेहरूको जहिले पनि हजुरको चाहिँ माइन्डमा शान्ति हुनु पर्यो र पाइतालामा चाहिँ हजुरको प्रगति हुनु पर्यो, तब न कुनै पनि मान्छे चाहिँ हजुरको चाहिँ कम्प्लिट ह्युमन बिङ बन्न सक्छ।
अब तपाईँले पढ्ने 12 भनेको स्कुल लिभिङ सर्टिफिकेट, एसएलसी हो। अब मैले तपाईँलाई एसएलसी भनेको तपाईँलाई अहिले एसएलसी भन्दैन,
जस्तै यो भौतिक संसारमा उसले चाहिँ हजुरको सबै खालको चाहिँ कुराहरू चाहिँ उसले पुरा गरेको छ, तर उसको आत्मामा कहिले पनि शान्ति छैन, जहिले पनि ऊ हजुरको चाहिँ ऊ चाहिँ मिसम्यानेज छ होइन भने पनि त्यो मान्छे सफल हुन सक्दैन।
तपाईँ एसएलसी होइन। एसएलसी त अब 2 वर्ष पछाडि आउँछ तपाईँको स्कुल लिभिङ भनेर। 2 वर्षसम्मको एजुकेसन त स्कुलको एजुकेसनै हो।
र उस सँगसँगै हजुरको चाहिँ एकदम मनमा शान्ति छ, आत्मामा शान्ति छ, तर बस्नको लागि एउटा सानो चाहिँ ठाउँ पनि, राम्रो ठाउँ पनि छैन भने त्यो पनि हजुरको चाहिँ हुन सक्दैन।
अब तपाईँले 2 वर्ष पछाडि फेरि ब्याचलर पढ्न खोज्नुहुन्छ।
तर टेक्सास कलेजले दुवै संसारलाई, आध्यात्मिक संसार र भौतिक संसारलाई मिलाएर लाने भएको हुनाले नै टेक्सास कलेज चाहिँ हजुरको चाहिँ विद्यार्थीहरूको लागि उचित गन्तव्य हुनसक्छ भन्ने हामीलाई लाग्छ।
अब तपाईँले 2 वर्ष एसएलसी 2 वर्ष ब्याचलर पढिसकेपछि बाहिर जाँदा एउटा सम्पत्ति लिएर जानु, त्यो कागज मात्रै नहोस्, टेक्सासको कल्चर होस्।
अब टेक्सासको आगामी योजनाहरू चाहिँ के के छन् सर?
बाँकी मान्छेले भनौँ हामी टेक्सासको ग्रेजुएटलाई के भने मैले अहिले कति टाढाबाट चिन्छौँ रे,
टेक्ससले हजुरको चाहिँ जहिले पनि यही सिद्धान्तलाई अपनाएर उसलाई हजुर कुनै पनि विद्यार्थीलाई एउटा कम्प्लिट ह्युमन बिङ बनाउनलाई जति पनि हजुरको चाहिँ कुराहरू आवश्यक पर्छ ती कुराहरूलाई हजुरको चाहिँ हामीले चाहिँ अगाडि बढाउँदै लिएर जान्छौँ।
कति टाढा, 1 किलोमिटर। यो कस्तो प्रसङ्गमा आएको?
र अर्को कुरो भनेको चाहिँ अहिले मोडर्न ट्रेन्ड शिक्षामा के छ त भन्दाखेरि स्टुडेन्ट्सलाई सकेसम्म हजुरको बढीभन्दा बढी चाहिँ उनीहरूलाई चाहिँ बढी एक्सपोजर गराउने, प्र्याक्टिकल नलेज दिने भन्ने कुरा नै हजुरको चाहिँ छ।
अक्सफोर्डको ग्रेजुएटलाई को बारेमा जज बर्नार्ड बोल्नु पर्दा म 1 किलोमिटर टाढाबाट चिन्छु भनेर त्यसै गरी टेक्सासको ग्रेजुएटलाई पनि दुनियाँले 1 किलोमिटर टाढाबाट चिनुन्, त्यसमा तपाईँको भलाइ छ र टेक्सासको पनि भलाइ छ।
त्यो कारणले गर्दाखेरि पनि टेक्सास कलेजले चाहिँ स्टुडेन्ट्सहरूलाई प्र्याक्टिकल वेबाट हजुरको चाहिँ पढाउने। फर इक्जाम्पल हामी उसलाई मार्केटिङ पढाउँदैछौँ भने किन हामी उसलाई क्लासभित्र मात्र पढाउने होइन, उसलाई चाहिँ हजुरको त्यो स्टुडेन्ट्सलाई चाहिँ हामी कुनै प्रोडक्टलाई लिएर मार्केटमै लिएर जान सक्छौँ, मार्केटिङ नै गराउन सिकाउँछौँ,
तपाईँले पढिदिनु भएन भने तपाईँ त बदनाम हुनुभयो टेक्सास।
प्र्याक्टिकल वेबाट।
प्र्याक्टिकल वेबाट सिकाउँछौँ। फर इक्जाम्पल कुनै स्टुडेन्ट चाहिँ उसलाई चाहिँ साइन्टिस्ट बन्न चाहिँ रहर छ भनेदेखि हामीले उसलाई चाहिँ कलेजको दिवारभित्र मात्रै किन कैद गर्ने होइन।
हामी पढाउने पनि भयौँ। म पनि अनि त्यसपछि कहाँ भन्दाखेरि म टेक्सास पढाउँछु भन्थेँ कि राम्रो विद्यार्थी उत्पादन भए म टेक्सास पढाउँछु भन्छु, म पनि भन्छु।
नेपालमा चाहिँ हजुरको चाहिँ विभिन्न रिसर्च सेन्टरहरू छन्, त्यहाँ पनि उसलाई लिएर नजाने, जहाँ गएर चाहिँ उसले चाहिँ हजुरको प्र्याक्टिकली वेबाट सिक्न सकोस्।
तपाईँको साथीहरूलाई पनि गाह्रो हुन्छ नराम्रो विद्यार्थी पढाइ गर्न, आजकल हिम्मत हुन्छ गर्न दिने भने त्यसैले सबैको लागि पनि तपाईँले पढ्नुपर्छ, राम्रो बन्नुपर्छ।
कुनै स्टुडेन्ट हजुरको चाहिँ होटल म्यानेजमेन्ट पढ्दैछ भने उसलाई कलेजमा मात्रै किन राख्ने, कुनै होटलै किन भिजिटमा लिएर नजाने, जहाँ चाहिँ उसले चाहिँ रियल इन्भाइरोमेन्ट देखोस्, रियल इन्भाइरोमेन्ट बुझोस्। यसरी स्टुडेन्ट्सलाई हजुरको चाहिँ मोडर्न टेक्नोलोजीहरू युज गर्दै प्र्याक्टिकल वेबाट चाहिँ टेक्सासले पढाउँदै जानेछ, शिक्षा दिँदै जानेछ।
र अघि मैले भने 1 किलोमिटर टाढाबाट चिनिने गरी गर्नुपर्छ। 1 किलोमिटर टाढाबाट तपाईँको सर्टिफिकेट कसैले हेर्दैन।
यो नै हाम्रो चाहिँ हजुरको चाहिँ भावी योजना हो।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
तपाईँको बोली, तपाईँको वचन, तपाईँको हिँडाइ, तपाईँको व्यवहार, यी सबै कुरा पढाइका
म सबै हजुरको चाहिँ विद्यार्थीहरूलाई सफल मात्र होइन असल हुनको लागि पनि हजुरको रिक्वेस्ट गर्न चाहन्छु।
अन्यन्य भाग हुन्, इन्टेग्रल पार्ट।
र हामी असल हुन सक्यौँ भनेदेखि पहिलो कुरा त हामीले आफ्नै जीवनप्रति न्याय गर्छौँ र हामीले अरू मान्छेहरूको लाइफप्रति पनि न्याय गर्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
अब रेगुलर, अब प्रोसेस के त, पढ्ने प्रोसेस के ल?
अब कार्यक्रममा केन्द्रित हुनुहुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ सर।
फेरि पनि म हजुरको सम्पूर्ण केटिएम परिवारलाई हृदयको कुनादेखि म धन्यवाद दिन चाहन्छु।
सरले जे पढाइदिनुहुन्छ त्यो सरक्क टिप्ने, कण्ठ गर्ने अथवा झोला घरमा।
Thank you very much.